तमान खोलातिर जान्छ यहाँदेखि उता। यी यो ठुलो अग्लो गरिरहेको छ, पानी परेर केही देखिन्न। इम्मैदेखि इम्मै केही पनि देखिँदैन। आज त यस्तो छ कि बिहानदेखि। यस्तो कुट्न पर्छ कि मकै होइन, कुटिँदै कुट्दै यो गेरा धेरै भएर मकैभित्र पस्न खान लागेको, गाउँमा बनाएको सादा चटपटे। नमस्ते साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर। नयाँ साथीहरूलाई स्वागत छ भन्दै मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज पुरा बिहानदेखि पानी परेको परी छ। कस्तो एउटा अङ्कलले पहाड कस्तो मनपर्छ गराउनु न भन्नुभएको थियो। अङ्कल हो कि दाइ हो अब थाहा छैन। बनाउन लागेको छु भिडियो। आज त पानी परेर त्यति ऊ देखेको छैन। पुरा पानी परेको रहा, कुहिरोले भर्खर त अलि खुल्ला छ। अघि त झन् पुरा कुहिरोले केही देखिन्थेन, उता पनि केही देख्नु होला मेरो भिडियोलाई। म हजुरहरूलाई पछि भोलि अब भोलिनुको उमा पुरा पहाडहरू सबै देखाउने छु साथीहरू, देखाउने छु हजुरलाई पनि। अब अरूले पनि हेर्दै गर्नु होला। पुरा यस्तो छ, जताकतै छ। यो पछाडि यो ढुरी, यो अलि माथिको ढुरी पछाडि उता जान्छ, के अरे बर्तालदेखि उता के भन्छ, उता उता जान्छ, तमान खोलातिर जान्छ यहाँदेखि उता। यी यो ठुलो अग्लो उदेखि उता तमान खोलातिर जान्छ। पुरा मौसम आज यस्तो गरिरहेको छ, पानी परेर केही देखिन्न। हेरिँदै गर्नु होला, पुरा पानी परेछ यहाँ नि। त्यही गराएको छु म। अब भोलिनुको भिडियोमा देखाइराख्ने छु हजुरलाई। आज राम्रोसँग देखेको छैन, पुरा पानी परेको छ। त्यही भर्खर भिडियो स्टार्ट गर्दाखेरि त्यस्तो थियो, भर्खरै यस्तो भयो यो मौसम। आम्मा, इम्मैदेखि इम्मै केही पनि देखिँदैन। आज त यस्तो छ कि बिहानदेखि मान्छे त इम्मैदेखि इम्मै पनि देखिन्न, यस्तो छ। आम्मामा, पुरा पानी परेको परी बिहानदेखि यस्तै छ। भर्खर एकछिन भिडियो गराउँदा त्यति देखेको, अब भर्खरै यस्तो केही जात केही देखिँदैन, केही पनि देखिँदैन, यस्तो छ। हिम्मैदेखि हिम्मै घर पनि देखिन्न, कुहिरोले छेकेर। अब हिजो मान्नु उ गरेको थियो, भिडियो गर्थ्यो, घाममा स्टार्ट गर्थ्यो भने आज पुरा पानीमा यस्तो केही देखिन्न कि यस्तो भयो। पुरा बाहिर त पानी परेको छ, एकदम चिसो भएर फेरि अर्को पनि ज्याकेट लगाइसकेँ मैले। पुरा पानी परेको छ बाहिर त, अनि कहाँ जानु र काममा, त्यही भएर यहाँ मकै कुट्न लगाएको छु मैले। यता एक डोको मकै कुटेर यता यस्तो गराइसकेँ, अझ यता कुट्ने हो साथीहरू, यहाँ कुट्दैछु। गलेना मकै हो, यो पानी आउँदाखेरि यस्तो कुटेर राखेपछि सजिलो हुन्छ आफूले खानको लागि। पछि पानी पर्दाखेरि, पछि घाम लाग्दा त अब उता बाहिरको काम हुन्छ, त्यही पानी पर्दाखेरि मकै कुट्ने यता त्यता गर्ने हो। त्यही भएर मकै कुट्न लगाएको छु मैले। पुरा साह्रै साह्रो हो, घाम लागे पो सुकाएर कुट्ने, अब घाम लागेको छैन, त्यही भएर जाडो भएर अर्को ज्याकेट लगाएको। कति चिसो छ र, राम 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 राम, पुरा चिसो छ मौसम पनि बाहिर। यता फेरि मकै कुट्न लगाएको मैले। यस्तो कुट्न पर्छ कि मकै होइन, कुटिँदै कुटिन कति साह्रो छ र। आमामा, यता नि देखाउँछु। माथि घटिन्छ सबै जताकतै घटेर अहिले पुरा उ गर्नुपर्छ, टिप्नुपर्छ जुम्ताएर बरालेर। मकै चाहियो भने सम्पर्क गर्नु होला भन्ने के भन्छ। बेच्ने हो मम्मी? बेच्ने हो? मकै बेच्नु हुने अरे मम्मीले। मकै चाहियो भने सम्पर्क गर्नु होला भन्ने के भन्छ। हामीले खाना ठिकै हुन्छ, हुन त बेच्न त अलिअलि बेच्छौँ एक दुई मुरी, त्यही पनि। आलुमा अब गर्ने, अब आफूले त्यसै भनेको नि, त्यति त छैन, त्यही पनि थोरै चाहिँ बेच्छौँ, तर त्यति धेरै त बेच्दिनौँ। एक दुई मुरी जहिले नि कति एक दुई मुरी त बेच्छौँ नि मम्मी नि, कति बुस पहिला 4-5 मुरी जति बेच्थ्यौँ, अहिले चाहिँ अब धेरै बगाल परिवार छौँ, त्यही भएर अब एक दुई मुरी अब आलुमातिर साट्छौँ, कहिले कहिले बेच्छौँ।
तर अहिले कति हुन्छ थाहा छैन। मकै धेरै भएपछि त पछि बेच्छौँ बेच्नलाई, अहिले थाहा छैन कति हुन्छ भन्ने, कुटेपछि बल्ल थाहा हुन्छ। खुट्टा यो उ गराएर यो खोल्चाएर हाल्दाखेरि त झन् कस्तो हात दुख्छ यहाँ कोटरेर। चाम्रै चाम्रो छ यहीँ, घाम लागेर पो झुरुम झुरुम जान्छ कि। ओसेर कति साह्रो चाम्रै चाम्रो। पहिला चाहिँ यतो हालेको मकै पुरा माथि बाक्लो मकै बाक्लो खनाएर त के उम्सेर होइन, भारमा उम्सेर पुरा यस्तो कालो कालो भयो। अब त्यहाँदेखि कुटेर राख्ने, सुकाउने, पिसेर खाने आटो। यो पानी पर्दाखेरि कुटेर राखेपछि अब जार रक्सी गर्नु नि भयो, आटो खाना नि भएपछि टप्प लगाएर पिसेर लिएर अहिले पानी पर्दाखेरि त्यही भएर कुट्न लगाएको छु मैले। मम्मीले माथि आठीमा हुनुहुन्छ कि के के भन्नुहुन्छ, माथि आएर मकै झिक्दै हुनुहुन्छ। हामीले फेरि कुट्न लगाएको छौँ बहिनी र मैले। ले ले तैँले नि गराइ आइज, उ गराइ खोल्छ यो। ए बहिनीले नि गराउन लाग्छ। कति कालो आइस के तर त्यता यस्तो छ के मकैहरू नि यस्तै यस्तो छ मकै। अझै यो गलेना मकै हो, छाता मकै त झन् ठुल्ठुला गेरा हुन्छ, यो गलेना मकै हो। ल कुट, कुटेर हो कि मैले बिहानभरि कुटेँ नि। योलाई उँभो गरायो नि, योलाई के योलाई यस्तो गरेर फर्काएर मकैलाई थुटेर कुट्ने हो क्या अब। कुट्टो भोके त्यताबाट हात कोटर्छ, मैले बिहानभरि कुटेर भाँचे। ल कुट कुट जताबाट कुटिने। कति साह्रो छ के, कुटेर नि कुटिन्न। यसको लर्काएर कुटौँ के, पुरै यस्तो भयो यहीँ। मकै धेरै भएर मकै भित्र पो पस्न गयो के, मकैको कुइला भएर। मकै के मकै यो गेरा धेरै भएर मकै भित्र पस्न गयो कि यो कुइला। त्यस्तै गर्न लागेको छु। यो थैलोमा उखान पाएन नि त मम्मी। यो धेरै अघि एक दुईको कुटेको अनि यतै यतै आउँछ कि। यता पनि देखेन मलाई, यता मकैमा गलेना भयो नि राम्रो मकै त पर्छ पर्नलाई। अहिले चाहिँ मकै राम्रै थियो। यस्तो गराउनु पर्छ यता। डोकोमा राखेको यस्तो गराउनु पर्छ। पछि त कति धेरै रास, यति रास हुन्छ आटीमा भारमा कुट्दा। यता थोरै खानको लागि मात्रै हो बनाएको, आटो खानको लागि। धेरै आटो खान्छौँ, त्यही भएर कुटेर गराउनु पर्छ, नभए पछि फेरि हुन्छ कि खाने बेला मकै छैन भने कुट्नु लगेर जानु अलि हुन्छ, अनि कुटेर राखेपछि सजिलो हुन्छ। लगेर मिलमा पिसो लियो खाओ सजिलो। ए अझ यस्तो गरेर पन्छ उताको यता सोर्दी बना। मकैको लागि यस्तो गरेर थुप्राएँ। अब यता यस्तो थुप्राउँदै कुटी गर्नुपर्छ कि, नभए योमा फेरि यो मकै यो उडो भाँसिन्छ, उडो गाडिन्छ अनि कुट्नै हुन्न। अलि कुट्दै राखेँ यता नफा। के रे मम्मी? के उम्सेर कुही कुही ह यस्तो गरेर भित्र बिच बिचमा कुही ह यसो गरी बिनेको यता कुइला। के एकछिन यो कुटौँ भने अहिले फेरि धेरै हुन्छ कि, एकैछिनमा ल्याउनु होला। यस्तो गराउनु पर्छ। अझ कति कुट्छौँ आज सबै के सबैको सोन अहिले फालम लाटो मकै।
मकै कुटेर बाहिर निकालेर भिडियो गरौँ कि भनेको त राम राम, झन् यस्तो के हो कि आजको मौसम राम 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 यस्तो मै तलतिरको घर पनि देखिन्न भर्खर त झन्। अब खाजा बनाउन जान लागेको साथीहरू, पुरा पानी छ, कति चिसो छ मौसम नि, राम राम कति चिसो गरेको छ। अब खाजा बनाउने यहाँ आगो फुकेर खाजा बनाएर खाने हो। आलु पकाएर, ढोरपाटनको आलु पकाएर खाने होला साथीहरू आज त। यता आगो सल्काउँदैछु, यता मेरो बिरालु आइज यता, तातो भएर अझ चुलामा यस्तो मजाले बस्यो। हजुर आऊ, हात ल्याउ न, हात ल्याऊ, ल्याऊ हात, भोक लाग्छ तिमीलाई? डुडु खाऊ, त्यहाँको डुडु देख्यौ? डुडु कति अँध्यारो देखेको छ के साथीहरू। अब कति चिसो छ कि मौसम नि राम राम। आज त स्र्याप्प रक्सी खाने जस्तो पो दिन गरेको छ। मैले खाँदैन, अब कहिलेकाहीँ त खाँदा खाइन्छ तर नखाने। यति चिसो गरेको कि मौसम राम राम, जति लुगा लाए पनि जाडै जाडो हुन्छ। किन हो? अब आलु पकाएर खाने हो साथीहरू। लास्टै जाडो गरेको मौसम, अब बाहिर निकाल्न नसक्ने। भिडियो गरौँ गरौँ भन्नु पानी परेको परी, कुहिरो लगाएकोलाई पानी परेको परी यस्तो गरेको। हेम्मै रोड बाटो छ, हेम्मै मेरो घर छ। यस्तो छ, पारी पनि केही पनि देखिन्न, मैदेखि मै मान्छे पनि देखिन्न साथीहरू। चिसो गरेको र आलु पाक्यो भने उता बाबाहरूले पठाइदिए। मैले यहाँ आलु खाँदै, ओहो, यो आलु खाँदै चिसो मौसम गएछ। चटपटे खाने भनेर प्याज पनि ल्याएको। अब प्याज केलाएर चटपटे बनाएर खाने हो साथीहरू। लास्टै कस्तो चटपटे खानु मन लाग्छ, त्यही भएर अरूलाई तातो, अरूलाई आलु पकाएर दिएँ। म र बहिनी भाइहरूले, मम्मी र उयो बाबाले आलु पकाएर दिए। हामी मसिना केटाहरूले चाउचाउ के जस्तो चटपटे बनाएर खाने भनेर भुजा, चाउचाउ, दालमा लिएको। यहाँ प्याज छ, अब बनाएर खाने आलु हालेर। आलु पनि खाँदैछु, आलु खाँदै अब यो चटपटे बनाउने हो। प्याज केलाउनु लाग्छु, यो प्याजलाई केलाएर चटपटेमा हालेर खाने हो। यता आटोको लागि पान पनि लाएको छु, आटो पकाएर आटो खाने हो साथीहरू। यता खाजा अरूले आलु बनाएर दिएँ मैले, मैले चाहिँ चटपटे बनाएर खाने हो। मैले, भाइले, बहिनीले। कस्तो केलिँदै केलिँदै भयो। ल, यति भयो मकै यहाँ कुटेर।
अब खोलौँ लाग्ने, उठिनी उठिनी त टक्कै भन्छ गरिदिनु।
मम्मी गराउँदै हुनुहुन्छ। यति भयो मकै खाने। साथीहरू, चटपटे खान लागेको, गाउँमा बनाएको सादा चटपटे, घिउ राखेर बनाएको छु मैले। चटपटे खान लागेको साथीहरू, सबैले बाँडा थियो, यति यति गर्न भयो।
नराखेको प्याज, खोर्सानी, चाउचाउ, भुजिया, दालमोट, घिउ राखेर बनाएको, सादा बनाएर खान लागेको। आज मौसम कस्तो चिसो गरेको थियो, त्यही भएर तातो पिरो खानु मन लाग्थ्यो। गराएको त सबले यतिकन पनि भएन, यतिकन। यतिकन पनि भएन नि, यति छ अझ। सबले थोरै थोरै खाएको साथीहरू। मैले भिडियो यहीँ इन्ड गर्छु। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर माया गरिदिनु होला। Bye bye.